खेलाडीहरूको मानसिकता एकदम उच्च छ। उहाँहरू एकदमै उच्च मनोबलका साथ भोलिको म्याचको लागि तयारी पनि हुनुहुन्छ र भोलि हाम्रो उद्घाटन म्याच भएकोले हामीले भोलि यदि उद्घाटन म्याचलाई जित्ने हो भने हामी सेमिफाइनल पुग्न हामीलाई कुनै गाह्रोको छैन। त्यसकारण ओपनिङ म्याच छ र होस्ट टिमसँग म्याच परेको छ र हामीले जित्नुपर्नेछ र हामी जित्छौँ भन्ने त्यो खेलाडीहरूको मानसिकता पनि रहेकोले आशा गरौँ भोलिको म्याच हामीले जित्छौँ। सबैभन्दा राम्रो र बढी समय लिएर प्रिपरेसन गरेको टिममा चाहिँ भारत र बङ्गलादेश रहेको छ। त्यसबाहेक श्रीलङ्का पनि राम्रो रहेको छ, किनकि उहाँहरूले 6जना विदेशी खेलाडीहरूलाई लिएर आउनुभएको छ। भनेपछि मैले मालदिप्सलाई पनि नराम्रो भन्ने खोजेको होइन। मालदिप्स, भुटान, नेपाल भनेपछि यहाँ सातवटा टिम नै एकदमै राम्रो छ र प्रिपरेसनको आधारमा हेर्ने हो भने चाहिँ भारत र बङ्गलादेश चाहिँ राम्रो छ भन्न सकिन्छ। हामी भोलि एट्याकिङ गेम नै खेल्छौँ र चाँडैभन्दा चाँडै हामी स्कोर निकाल्ने हामी त्यो रणनीतिमा रहन्छौँ।